नमस्ते, जय चन्द्र सूर्य। आज हस्पिटलबाट डिस्चार्ज भएको पनि 9 दिन भइसक्यो। घरमै छु, क्वारेन्टाइन आइसोलेसनमै बसिरहेको छु र यो समय पनि मलाई थुप्रै थुप्रै कल, थुप्रै मेसेजेसहरू जिज्ञासासहित आउने गर्छ। एक त मेरो स्वास्थ्य कस्तो भयो, इम्प्रुभमेन्ट छ कि छैन, अर्को चाहिँ तपाईँको दिनचर्या कस्तो हुन्छ र कसरी आफूले आफूलाई मेन्टेन गर्नुभएको छ यो समय भनेर त्यही कुरा सेयर गर्नलाई पनि यहाँहरूसँग बाँड्नको निम्ति पनि यो सानो भ्लग बनाउँदैछु। तर यो भ्लग आज अलिकति स्पेसल हुन्छ किनकि म तपाईँहरूलाई यो मोबाइल फोन मार्फतै म वाट्सएपमा डाक्टर फिलिप श्याम रञ्जित, जो मेरो वान अफ the doctors हुनुहुन्थ्यो, जसले मलाई पनि कोभिड लागेको समय हस्पिटलमा हेर्नुहुन्थ्यो र एडभाइस गर्नुहुन्थ्यो, उहाँ आज स्टार हस्पिटलमा नै कोभिड-19 पोजिटिभ भएर बस्नुभएको छ र उहाँको अहिले यो समय उहाँले देखिरहनुभएका, महसुस गर्नुभएका सबै कुराहरू सम्बन्धी हामी कुरा गर्नेछौँ। र यो एउटा मेसेज चाहिँ ती व्यक्तिहरूलाई हुन्छ जसले कोरोना के पनि होइन, हाच्छिउँ गरे जान्छ र यसलाई हामीहरूलाई उल्टो गाली गरेर उहाँहरूले दलाल अरे, हामीहरूलाई एजेन्ट अरे कुनै अरू संस्थाहरूको र कोरोनालाई ठुलो बनाउँदैछौँ भनेर जुन आरोप लगाइरहनु भएको छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु यही भ्लग मार्फत पनि फेरि। र भ्लग हेरिदिनु होला, तपाईँलाई हामी गाली गर्दैनौँ किनकि तपाईँहरू जस्तो हामी अरूलाई दलाल, अरूलाई फलानुलाई यस्तो, ढेस्कानुलाई यस्तो हामी भन्दैनौँ। हाम्रो त प्रार्थना छ कि तपाईँहरू जो यो कुरामा विश्वास गर्नुहुन्न नि, भगवान्ले सधैँ, म हात जोडेर भन्छु, सधैँ स्वस्थ राखौँ, कोभिड भन्ने कहिले पनि नराखौँ। तर फेरि अर्को विनम्र अनुरोध के गर्छु भने यो कोभिड-19 भाइरस यदि रियल नभएको भए आज करिब झन्डै 4 करोडको हाराहारीमा पुग्न आँटिसक्यो इन्फेक्टेडहरू। सन्चो पनि भएर गएका छन् 2 करोड चान्चुन, तर त्यो भन्दामै अरू डेटाज नहेर्ने होइन नि, 10 लाख कटिसक्यो यसको कारण मर्नेहरूको। नेपालमा नै 600 भन्दा माथि कटिसक्यो। इन्डियामा अस्ति केही दिन अगाडिसम्म मैले न्युज हेर्दा 1 लाखभन्दा बढी मरिसक्यो। संसारभरि नै यसको कारण हरेक कुरो ठप्प भएको समयमा तपाईँहरूले अहिले यो रोग होइन, यो सामान्य रुगाखोकी हो भनेर गलत फहमी, गलत कुरा जनमानसमा पुर्याएर धेरैलाई सफरिङमा हाल्दै हुनुहुन्छ। यो नगर्नुहोला प्लिज। अनि त्यो एसिम्टोमेटिक भएर सन्चो हुनेहरू र अलिकति सिम्टम्सहरू देखेर सन्चो हुनेहरूले चाहिँ यो त के पनि होइन भनेर नभनिदिनु होला प्लिज, किनकि हरेक रोगको 3टा चरण हुन्छ। एउटा माइल्ड, केही हुँदैन हो, अझ यसमा त 4टा भन्न चाहन्छु किनभने एउटामा त माइल्ड पनि होइन, कुनै यसको सिम्टम्स नै देखिँदैन, त्यसलाई एसिम्टोमेटिक भन्छ। अरू माइल्ड भने चाहिँ अलिकति सिम्टम्स देख्छ, अलिकति हाँची आउने, टाउको दुखे जस्तो भएपछि आराम गर्ने, यसो सिटामलहरू खाएपछि सन्चो हुने। त्यसपछि मोडरेट आउँछ, मोडरेट आएपछि अलिकति औषधिहरू खाएर घरैमा क्वारेन्टिनमा बसेर पनि सन्चो हुन्छ। तर जुन समयमा क्वारेन्टिनमा बसेर पनि अब डक्टरसँग कन्सल्ट गरेर चाहिँ मलाई बचाउनु पर्यो भनेर जुन सिभियर फर्ममा जान थाल्छ, त्यतिखेरको अवस्था धेरै भयावह अवस्था हुन्छ। त्यस कारण प्लिज बिन्ती गर्छु म, यो सामान्य भाइरस होइन। सामान्य भाइरस भएको भए आज ठुला ठुलाहरूलाई पनि लाग्दैन थियो होला, गरिबहरूलाई पनि लाग्दैन थियो होला, बच्चाहरूलाई पनि लाग्दैन थियो होला, सबैलाई लागिरहेछ। भाइरसले कसलाई पनि छोडेको छैन। तपाईँहरूको आफ्नो अभिव्यक्ति आफै राखिदिनुहोस्। हामीहरू त्यो कालमा मार्ग कालको मुखमा छिरेर आएका हामीहरूले भनेका कुराहरू हामीहरू किन झुटो बोलौँ? औषधिले सन्चो हुँदैन भन्नुहुन्छ, तपाईँ सिभियरमा छिर्नुहोस्, मोडरेटबाट सिभियरमा छिर्नुहोस्, औषधि नलगाइकन, औषधि एडमिनिस्टर नगराइकन तपाईँहरूले कसरी कन्ट्रोल गर्नुहुन्छ त्यो म पनि हेर्न चाहन्छु। यसकारण प्लिज यस्तो अफवाह फैलाउन बन्द गर्नुहोस्। यदि तपाईँहरू सत्य भएको भए, तपाईँहरूले भनेको कुरा ठिक हुने भएको भए, हिजो मात्रै काठमाडौँमा कतिजनालाई भयो, 2500 भन्दा बढीलाई सङ्क्रमित भएको देखा। त्यो त सानो मात्रामा मात्रै PCR गरेको हुनाले त्यति पाएको। ए देशव्यापी काठमाडौँ भ्याली उपत्यका व्यापी सबै ठाउँमा PCR राखेर दिनमा लाखौँलाई गरौँ त कतिजना आउँछ, त्यो बुझ्न पनि आवश्यक छ। त्यो कुरा छोडिदिउँ, ठिकै छ, त्यो तपाईँहरूको कुरा, हाम्रो कुरा त हामी के भन्छौँ भनेदेखिलाई यो भाइरसलाई हल्का नलिदिनु होला, किनकि यो प्राणघातक भाइरस हो, यसले ज्यान लान्छ। आज कुनै पनि हस्पिटलमा एउटा पनि शय्या, एउटा पनि बेड खाली छैन। तपाईँहरूलाई इनकेस होम क्वारेन्टाइनमा बस्नुभएको छ भने यदि गाह्रो भयो भने तपाईँहरूले कहाँ सम्पर्क गर्नुहुन्छ? हस्पिटल लानु खोज्नुहुन्छ होइन, हस्पिटल लानेलाई कतै पनि स्थान पाउनुहुन्न, त्यति भरिसकेको अवस्था छ। आगामी दिनहरू अझै गाह्रो हुन्छ र गाह्रो नहुनुको लागि आज हामी कुरा गर्छौँ। एउटा कुरा त म के भन्न चाहन्छु भने जुन जसले मलाई मेरो लागि प्रार्थना गरिदिनु भयो नेपालमा मात्र संसारभरि, र जसले मलाई बेस्ट विसेसहरू पठाइदिनु भयो, तपाईँहरूलाई thank you so much. तपाईँहरूको प्रेयर, तपाईँहरूको माया, तपाईँहरूको साथले गर्दा र मेरो पनि सकारात्मक सोच जहिले पनि भएको हुनाले, आफै पनि अलिकति अनुशासनमै बसेको हुनाले पनि आज यो स्थानमा आउनु पाएँ। अब त केही दिनमा म फेरि सेवामा हाजिर भइहाल्छु, विमान चालकको रूपमा होस् या अभियन्ताको रूपमा होस्, म जहाँ जानु पनि गइहाल्छु। मलाई कसैले रोक्न सक्दैन, सिर्फ भगवान्ले रोक्न सक्छ। त्यसकारण सकारात्मक सोच नै सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरा चाहिँ यो कुरा बुझ्यो। अब मैले यतिखेर I have with me none other than my own doctor, मेरै डक्टर साहब हुनुहुन्छ, doctor Philip Shyam Ranjit, right doctor साहब?
हजुर, doctor Philip Shyam Ranjit, hello.
या, नमस्ते नमस्ते डाक्टर साहब।
How are you दाइ? हजुर दाइ।
हामीले कुरा गरे अनुसार अब हामी अलिकति कुरा गर्छौँ। आज नौलो पाराले गरिरहेको छु, अरूहरूले के के जाति ग्याजेट चलाउँछ, म चाहिँ सिम्पल पाराले तपाईँसँग वाट्सएपमा कन्ट्याक्ट गरेर मेरो क्यामेरा अगाडि राखेर गफ गर्दैछु है त।
ए हजुर, हस् दाइ।
अहिले कस्तो हुनुहुन्छ तपाईँ?
पहिलाभन्दा अलिक बेटर छु, बेटर छु, तर अलिकति जिउहरू चाहिँ नि पुरै गलेछ, पुरै फ्याट भएको छ।
कहाँ हुनुहुन्छ? हजुर हजुर,
आज अलिकति सुत्न गाह्रो भयो।
कति दिन भयो डाक्टर साहब?
यो सुपाइन सुत्न अलिक गाह्रो भयो, अब प्रोनिङ गरेर सुतेँ।
हजुर,
अलिक अरू त ठिकै छ।
कति दिन भयो तपाईँ त्यहाँ जानुभएको
आज सिक्स्थ डे, आज मेरो
हस्पिटलमा? 6 डे है।
सिक्स्थ डे हजुर।
अनि तपाईँले प्रयोग गरिरहेको मलाई औषधिहरू भनिदिनुहोस् न।
अहिले चाहिँ नि मैले चाहिँ एन्टिबायोटिक्स लिइरहेको छु, सेफोपेराजोन सल्ब्याक्टाम र एजिथ्रोमाइसिन, अनि स्टेरोइडमा डेक्सोना लिइरहेको छु र एन्टिभाइरलमा रेमडेसिभिर चलिरहेछ।
ओके, राइट
आज मेरो फिफ्थ डे हो रेमडेसिभिरको। अर्को चाहिँ नि भिटामिन सी, जिङ्क, अनि जिङ्क ट्याब्लेट, अनि क्याप्सुल भिटामिन डी, अनि पिपिआई प्रोटोन पम्प इन्हिबिटर लिइरहेको छु ग्यास्ट्राइटिसको लागि।
राइट। अनि तपाईँले मलाई जे जे दिनुभयो तपाईँ त्यही लिइरहनु भएको छ होइन?
हजुर, सेम मेडिसिन तपाईँलाई जुन थियो मलाई सेम।
अनि यो औषधि अहिले यो औषधिहरू युज नगरेको भए तपाईँ कुन अवस्थामा छिर्नुहुन्थ्यो ल त्यति बताइदिनुहोस् हामीलाई।
अहिले सायद त्यो मेडिसिन नलिएको मेरो अक्सिजन रिक्वायरमेन्ट बढ्दै जान्थ्यो होला, अब चेस्टमा पनि इन्फिल्ट्रेसन बढ्दै जान्थ्यो होला, र अहिले यसरी कुरा गर्न सक्ने कन्डिसनमा हुन्थिनँ होला सायद।
है। अनि डाक्टर साहब तपाईँ यो पेसामा लाग्नुभयो कति वर्ष भयो अहिले?
मैले अलमोस्ट 12-13 इयर्स भयो म यो प्रोफेसनमा छु, र मेरो एमडी सकेर आएको चाहिँ नि अराउन्ड 6 इयर्स भयो।
राइट।
अब एज अ कन्सल्टेन्ट फिजिसियन काम गरिरहेको चाहिँ नि 6 इयर्स भयो म।
तपाईँ एउटा कुरो नि डाक्टर साहब, तपाईँले मलाई सन्चो बनाउनु भयो है, तपाईँले मलाई हेर्नुभयो, तपाईँ आज आफै पेसेन्ट भएर एउटा पेसेन्टसँग कुरा, एक्स पेसेन्टसँग कुरा गर्दाखेरि कस्तो फिल हुन्छ?
हजुर मलाई खुसी लागिरहेछ। अब आफूले ट्रिट गरेको पेसेन्टसँग यसरी कुरा गर्नु पाउँदा खुसी लागिरहेको छ। अब तपाईँ फर्स्ट टाइम यहाँ स्टारमा आउँदा सायद त्यो राति तपाईँ उता सोल्टीबाट यता आउँदा फर्स्ट टाइम मैले तपाईँलाई कल एटेन्ड गरेको थिएँ।
राइट।
त्यति बेला तपाईँलाई धेरै नै गाह्रो थियो। क्लिनिकल एसेसमेन्टको भरमा तपाईँलाई सबै मेडिसिन सुरु गरेको थियौँ र त्यति बेला हामीले सबै टेस्टहरू पठाएको थियौँ तपाईँको।
राइट।
पछि टेस्टको रिपोर्ट हेर्दा हामी आफै तर्सेका थियौँ। तपाईँको एक्सरे हेर्ने बेलामा पुरै इन्फिल्ट्रेट्स बाइल्याटरल टेस्टमा, तपाईँको सिआरपी लेभल हाई, काउन्ट्स high थियो, तपाईँको फेरिटिन लेभल पछि रिपोर्ट आउँदा त हामी त्यसमा पुरै एकदम सकमै परे, किन फेरिटिन लेभल मोर देन 2000, तपाईँको एकदम साइटोकिन स्ट्रममा एकदमै हुनुहुन्थ्यो, तपाईँ फ्लस्ड हुनुहुन्थ्यो।
राइट। राइट।
दो अक्सिजन रिक्वायरमेन्ट चाहिँ तपाईँलाई दिनु परेको थियो, किन
मलाई दिनु त भयो नि तपाईँले 24-24 घन्टा त 2 लिटरको हालिरहनु भएको थियो।
सुरु त्यो नाइट।
हजुर।
हजुर हो थिएँ।
है,
अब त्यस्तो कन्डिसनबाट अहिले यसरी तपाईँसँग बोल्नु पाउँदा मलाई खुसी लागिरहेको छ, किनभने
अकम्प्लिसमेन्ट है।
थप त्यो रेट भइदिएको भए, प्रम्प्टली एक्सन लिएको भए चाहिँ गाह्रो हुन्थ्यो। हजुर,
त्यसको मतलब एउटा हामीले एउटा यस्तो बुझ्दा हुन्छ, यसलाई खेलाइची लिनु भएन। यो कोरोना भाइरस भनेको it's a very serious virus, यो बुझ्दा हुन्छ होइन?
यो corona virus definitely is a serious virus. यो चाहिँ अब शरीर इम्युनिटीसँग हो, जसको इम्युनिटी अलि राम्रो छ। अहिले चाहिँ खास यो कोरोना धेरै बढ्नुको कारण चाहिँ अलिक सिजन चेन्ज भएको कारणले गर्दाखेरि एउटा सिजनल फ्लू पनि आइरहेको छ, प्लस यो कोरोनाले थप एडेड असर गर्ने भएको कारणले गर्दा अहिले सिभिरिटी एकदम धेरै बढिरहेको छ। यसलाई खेलान्चीमा त लिनु हुँदै हुँदैन। अब पनि खेलान्चीमा लिन थाल्यो भने यसै त अहिले काठमाडौँको हस्पिटल्सहरूमा बेड नपाइसक्यो। इभन मेरो साथीको तिनजना साथीको बुवाहरू हुनुहुन्छ, उहाँले बेड नपाएर एभ्रिडे मलाई फोन गरिराख्नु भएको।
मैले पनि फोन गरिरहेको छु सरलाई, सबैलाई, तपाईँहरूलाई गरिरहेको छु। मैले चिनेको मान्छेहरू मलाई कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूको लागि मैले बेड माग्दा सुद्धा पनि पाएको छुइनँ।
हजुर, अब बेड काठमाडौँमा एकदम ओभरवेल्मिङली प्याक भइसकेको छ। अब यसलाई कसरी म्यानेज गर्ने हो अब कसैलाई पनि थाहा छैन। हामी आफै हेल्थ वर्करहरू बिस्तारै यसै सङ्क्रमित हुँदै बस्नु परेको छ।
अब एउटा डाक्टर साहब, यो डाक्टर साहब कुरा काटे है, अब यो समय तपाईँहरू फ्रन्टलाइनर डाक्टर साहबहरू नै यसरी इन्फेक्टेड हुँदै बस्नु थाल्यो भने कसले कसलाई हेर्ने?
तर
आज त डाक्टर साहबले ल स्टार हस्पिटलमा बस्नु भएको छ, अलिकति राम्रो कन्डिसन एउटा पोजिटिभ भएको हुनाले त्यहाँ अरूहरूलाई तपाईँले होइन, फेरि लाइन गयो, अब तपाईँले अरूहरूलाई डेली चेकअपहरू गरिदिनु भएको छ, आफूले सक्दो काम पनि गर्नुभएको छ। Thumbs up for that doctor साहब। तपाईँ आफै बिरामी भएर पनि अरू बिरामीलाई सेवा पुऱ्याउँदै हुनुहुन्छ होइन? भनेपछि अबका दिनहरू कस्तो छ? आगामी दिनहरू एकदम भयावह दिन छ, गाह्रो दिनहरू।
अबको नेक्स्ट 2 मन्थ्समा त म एकदमै भयावह अवस्था देख्दैछु, किनभने एकपछि अर्को हामी स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित हुँदै गयौँ। मेन कुरा यो मान्छेहरूले एउटा डिसिप्लिन मेन्टेन गरिदिनु पर्यो, किनभने डिसिप्लिन मेन्टेन नगर्दाखेरि नै सबै गाह्रो हुने हो। हामी हेल्थ प्रोफेसनल्सहरूलाई र उहाँहरूले भनेको कुरा पेसेन्टहरूले दिनु पर्यो। चेकअप गराउन आउने बेला पनि तपाईँहरू राम्रो गियर अप लिएर आउनु पर्यो र
Right,
मार्केटहरू जाने बेलामा फिजिकल डिस्टेन्स पर्यो, जबसम्म नचाहेसम्म बाहिर नजाने। अब आजकल कोरोना, अब जसलाई कोरोना भयो विदाउट सिम्टम्स निको भएकोहरूलाई त यो केही पनि होइन जस्तो लाग्छ, तर जसलाई भएको छ एकचोटि हस्पिटलमा आएर हेर्नु होला, अथवा जसलाई लाग्छ यो कोरोना केही पनि होइन, यो कोरोना ट्रिटमेन्ट भइरहेको वार्डमा आइसियुमा पेसेन्ट कसरी छटपटाइरहेको छ त्यो हेर्न आउनु होला। त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कति गाह्रो छ यो व्यथा। एकचोटि भइसकेपछि यो शरीरमा यस्तो दुख्दो रहेछ दाइ, यस्तो दुख्दो रहेछ, यो आफ्नो लगाएको कपडाले पनि दुखाउने दुखाउने के दाइ,
I went through that.
यो शरीर
म त्यो बाटोबाट गुज्रेको मान्छे हो नि, भनिदिनु न एकचोटि।
एकदमै पोल्ने, एकदमै पोल्ने।
त्यो इरिटेसन हुने, जब नाकको गन्ध र मुखको टेस्ट जान्छ, खाएको कुराको केही पनि स्वादै आउँदैन। त्यसपछि झन् त्यो इरिटेसन लेभल यस्तो हाइपमा जान्छ कि तपाईँलाई केही गर्नै सक्नुहुन्न। This is a different virus. यसले तपाईँको इमोसनसँग खेल्छ। तपाईँको एउटा जुन जति नै तपाईँ म युजली म एकदम स्ट्रङ मान्छे हो, तर आज 6 डेमा आएर आज मलाई अलिकति गाह्रो बनायो। फिजिकली एकदम धेरै नै फ्याटिक भएको छु म, मसल्सहरू एकदमै फ्याटिक भएर एकदमै गाह्रो भएको छ आज चाहिँ नि। तर फिजिकली
मलाई चाहिँ डाक्टर साहब, मलाई 12 दिनमा छुयो त्यो। 12औँ दिनमा तपाईँको आजको इमोसनले मलाई चाहिँ 12औँ दिनमा छुयो। It took me 12 days.
हजुर
We had a talk in the morning. Doctor साहब र म कुरा गर्दै गर्दाखेरि डाक्टर साहब वाज भेरी इमोसनल। घरको कुरा भयो अनि छोराको कुरा भयो र हामीहरू सबको भनाइ यति मात्रै छ कि तपाईँहरू यो हेर्दै हुनुहुन्छ, don't take it easy, please.
हजुर
यसलाई हल्का नलिदिनु होला। अब मिडियाबाट हामी अहिले किन बोलेको छैनौँ भने मिडियामा बोल्यौँ कति चिजहरू काटेर फ्यालिदिन्छ कि। अब वास्तविक कुरा हामी गर्दैछौँ, किनभने विजय लामाको ब्लग हो, विजय लामाको ब्लगमा सत्य कुरा मात्रै राखिन्छ, होइन डाक्टर साहब?
हजुर
सो आज तपाईँ इमोसनमा जाउँ।
हजुर हो
आज तपाईँले इमोसनली तपाईँ it's hitting you है, right? But I'm keeping you busy.
हजुर हजुर हजुर। अब त्यही हो, गाह्रो हुँदाखेरि फ्यामिलीको चाहिँ नि एकदमै याद आउँदो रहेछ। हुन्छ नि, मेरो अब सानो एउटा छोरा छ, अब त्यो छोराको सम्झिँदा चाहिँ नि अलिकति
फिल हुन्छ नि डाक्टर साहब? It hits you really hard, but you this is life, I guess.
हजुर
मैले अस्ति मेरो ब्लगमा पनि हुन्छ, it's good to cry, you have to let out. त्यो भेन्ट आउट गरेन भने झन् त्यो इमोसन्सले भित्र हान्दो रहेछ डाक्टर साहब। So I cried, I cried.
हो
You can cry, it's okay to cry. I feel that. त्यो लोग्ने मान्छे रुँदैन भन्ने जसले भनेको छ नि, उसले के भन्नु खोजेको भने नि, लोग्ने मान्छे रुँदैन अर्काको अगाडि, तर आफै रुन्छ। तर त्यो आफै रुएको त्यो वेदना नि भयङ्कर ठुलो हुन्छ अरे क्या डाक्टर साहब। I can understand.
हजुर
तपाईँ मेरो भाइ हो, तर अब नाताले भाइ होइन, मेरो भाइ हो नि जे भए पनि।
हजुर हो दाइ।
तर you're a doctor. For me, you gave me a new life, so you have to understand the life is simple. अहिले के भएर छ सबैको, तपाईँले पनि त्यही गर्नुभयो, मैले पनि त्यही गरेर नै यो कोरोनालाई मैले एक्सप्लेन गर्दा के भने होइन, सानो आस दुई मुठी सास, दुई मुठी सासको लागि सानो आस के, बुझ्नु भएन?
हजुर हजुर हो दाइ।
हामीले फाइट गरेको त्यतिलाई मात्रै होइन र अहिले।
हजुर हो दाइ।
अनि मैले यो स्टार्ट गर्नुभन्दा अगाडि मेरो स्टार्टिङ एउटा बोलेको छु, त्यहाँ मैले अभियन्ताहरूलाई जसले यो के पनि होइन भन्दै हौवा के अफवाह फैलाउँदै हिँड्यो भन्नुभएको छ, उहाँहरूलाई मैले विनम्र अनुरोध गरेको छु र उहाँलाई के भनेको छु भने हाम्रो प्रार्थना छ तपाईँहरूलाई कहिले पनि नलागोस्। जुन दिन लाग्छ तपाईँहरूको आफ्नो बोलीले तपाईँलाई आफै लखट्छ भनेको छु मैले।
हजुर हो
तपाईँहरूको आफ्नो बोलीले आफैलाई लखट्छ होइन।
हजुर हो दाइ।
त्यसकारण हाम्रो प्रार्थना तपाईँहरू जस्तो ए जानुहोस्, जहाँ जहाँ जे जे गर्नु चाहनुहुन्छ त्यो गरेर जानुहोस्, त्यसमा हामीलाई के पनि छैन। तर तपाईँहरूको अभिव्यक्तिको कारण कसैले पनि मृत्युको ढोकामा छिर्नु भएन, होइन, दुःख पाउनु भएन डाक्टर साहब।
भएन।
सो ह्याभिङ सेड that, अब तपाईँहरूको बारेमा तपाईँहरूलाई के हुँदाखेरि चाहिँ राम्रो हुन्छ, मेडिकल टिमहरूलाई अहिलेको आउने दिनहरूमा चाहिँ के के चाहिँ फेसिलिटेट गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिलेको दिनहरूमा त मेन त अब एउटा टिम स्ट्रङ हुनु पर्यो। हाम्रोमा अब रिसोर्सेस, ह्युमन रिसोर्सेसहरू नै एकदम थोरै छन्। अब मेडिकल प्रोफेसनल्सहरूलाई अब जुन हाम्रो फ्रन्ट लाइनमा काम गर्ने nurses, health assistant, house officer डक्टर्सहरू, यिनीहरूलाई फिलिङ्स अफ सेफ्टी एउटा चाहियो। अब किनभने उनीहरूलाई फिलिङ्स अफ सेफ्टी नभएसम्म काम गर्न सबैलाई गाह्रो हुन्छ।
राइट।
किनभने अब सिनियर कन्सल्टेन्ट लेभलको हामीहरू त दिनमा राउन्ड लिन्छौँ, एकचोटि दुईचोटि राउन्ड लिन्छौँ, तर नर्सेसहरू, एसएहरू यिनीहरू 12-12 घन्टा पिपी लगाएर भित्र केयर गरिरहेको हुन्छ। उनीहरूलाई एउटा हजुर केही पनि नखाइकन उनीहरू काम गरिरहेका हुन्छन्।
केही पनि नखाइकन डाक्टर साहब, केही पनि नखाइकन, टोयलेट पनि युज नगरेर।
यिनीहरूको लागि चाहिँ नि अलिकति गुड मोटिभेसन चाहियो। अब अहिलेको कन्डिसनमा कतिजना नर्सेसहरूले विदाउट पे लिभहरू लिइरहेका छन् होइन, कतिजना सङ्क्रमित भएर बसिरहेका छन्, उनीहरूलाई हौसला दिनको लागि भए पनि अब यहाँ चाहिँ नि गभर्मेन्ट र प्राइभेट भनेर धेरै कुरा छुट्टिन्छ, तर यस्तो पेन्डेमिक कन्डिसनको बेलामा यो सबैलाई एउटै टिममा गरेर कसरी अब यिनीहरूलाई मोटिभेट गरेर अगाडि जान सकिन्छ, यो सरकारी तहबाट पनि एउटा इनिसिएटिभ लियो भने चाहिँ राम्रो हुन्थ्यो। अब डक्टर्सहरूमा पनि अब तपाईँहरूको अब थोरै छ हाम्रो ह्युमन रिसोर्स। अब हाम्रै मेरै एउटा टिमको यहाँ स्टारको टिमको गरेर हामी 6 जना छौँ। अब आज म सङ्क्रमित भएँ, मेरो 5 जना अरू टिमहरूले अलिक बढी इफोर्ट दिएर काम गरिरहेका छन्। अब सायद भोलि उहाँहरूमध्ये कोही सङ्क्रमित भए हामी बढी इफोर्ट गरेर काम गर्नुपर्छ। यदि हाम्रो यो ह्युमन रिसोर्स चाहिँ एडजस्ट भयो भने के गर्ने भन्ने एउटा कुरा हो। अब यसको लागि चाहिँ नि सबै एउटा ब्यालेन्स टिम बनाउनु पर्यो र योभन्दा पनि हामी नेपालीहरू आफै यो कोरोनाको बारेमा बुझेर आफै सतर्कता अप्नाएर बस्नु पर्यो, किनभने आफू बचेनौँ भने अरूलाई बचाउन गाह्रो छ।
डाक्टर साहब, यसो भन्दा हुन्छ नि, यो रोगलाई आफू बचेर अरूलाई बचाउने रोग हो यो।
हजुर हो, आफू बचेर आफू अरूलाई बचाउने हो।
अब एउटा कुरो नि डाक्टर साहब, यो अचम्मको रोग होइन। रोगी भएपछि अस्पताल पुगेपछि त घर परिवार साथी सबै आएर सँगै बसेर हौसला दिने रोगहरू हुन्छ। तर यो रोग लाग्दाखेरि कसैलाई हेर्नु पनि पाउँदैन, कसैलाई भेट्नु पनि पाउँदैन, चारवटा पर्खालभित्र एक्लै।
हजुर पाउँदैन। हजुर
अनि डाक्टर साहबलाई त मैले भर्खर मात्रै अनुहार कस्तो भने चिनेको हो नि त, नत्र त त्यो मेरो 17 दिनमा त मैले डाक्टर साहबको आवाज मात्रै चिन्थेँ, टेलिफोनमा मात्रै कुरा गर्थेँ होइन।
हजुर हो, हजुर हो दाइ, हजुर हो,
र त्यो एस्ट्रोनट्स आउनुभएको हो कि एलियन बडी आएको हो थाहा हुन्न थियो क्या हामीलाई, र त्यसले पनि हामीहरूलाई it hits.
हजुर
अब डाक्टर साहब, be strong, thank you for talking with me.
हजुर
See, we are nearly talking about 15 minute हुन आँटिसक्यो अहिले।
ए हजुर हस् दाइ, हजुर हस् दाइ,
So be strong, okay, will be in touch. अब मैले काउन्सिल तपाईँलाई कसरी गर्ने एज अ एक्स पेसेन्ट भन्दाखेरि, you have to keep thinking positive, please eat food on time.
हजुर
चारवटा हाम्रो न्युट्रिसनिस्टले पठाउनु भएको त्यहीँको हस्पिटलको खाना ठिक छ।
हजुर
अनि त्यो सँगसँगै keep yourself shower twice a day, you have hot water, keep yourself fresh.
ए ठिक छ,
अनि फ्रेस फिलिङ हुने बित्तिकै त्यो मेन्टल एजहरू पनि बढेर आउँछ के, you feel good होइन।
हजुर हो दाइ, हजुर
तर एउटा कुरा तपाईँलाई आज प्रश्न गर्छु नि, तपाईँसँग एक्स पेसेन्टले कुरा गर्ने म्याक्सिमम् म मात्रै हो जस्तो लाग्छ होइन?
हजुर हो दाइ।
Because I am
अहिले कोभिडमा एक्सप्रेसनमा तपाईँ नै हो फर्स्ट मसँग कुरा गर्ने यसरी चाहिँ।
okay. So we will do this together. Come out of the hospital as soon as possible, we'll work.
हजुर
अब हामीहरू पनि हाम्रो अभियन्ताहरू अहिले लागिरहेका छौँ कि सरकारले नसके हामीहरू पनि 1000 बेडहरूको एउटा कोभिडको स्पेसल विदिन 2-3 मन्थ्समा कसरी तयार गर्न सक्छ त्यतातिर हामी पनि ध्यान दिइरहेका छौँ। I will definitely need your help. Thank you so much doctor साहब for being with me on my vlog.
Okay, thank you Dai, thank you for inviting me in your blog Dai and remembering me.
And thank you. And then do you have any last word for anybody? Do you want to say anything to anybody?
Just I want to say to all my Nepalese people out there, stay safe and just take all the precautionary measures via gloves, using gloves, wash your hand, sanitize your hand, and use your mask, and don't put your hands in your nose and eyes and mouth, so that you yourself will be safe and you'll make your family safe.
Thank you so much. And physical distancing.
Yes, thank you, Dai.
Physical distancing पनि है।
हजुर, फिजिकल डिस्टेन्सिङ त मेन्टेन गर्नै पर्छ। Please maintain the physical distance.
Sorry doctor साहब, मैले तपाईँले अहिले लन्च खाने बेला मैले डिस्टर्ब गरेँ। It's time for you to have a lunch. यो lunch is right there, right?
Okay, no problem.
तपाईँको लन्च त्यहाँ छ होइन?
Yes दाइ, हजुर लन्च यहीँ छ दाइ।
देखाइदिनुहोस् न एकचोटि, देखाइदिनुहोस् न। Yeah, that is exactly what I used to have. Wow. दाल है, that is कुखुराको मासु हो, I know. भात, साग and little bit of salad with mixed तरकारी होइन?
हजुर हो दाइ, मिक्स तरकारी हजुर, अनि यहाँ मुलाको अचार।
ए fantastic, look at that. Doctor साहब, enjoy your meal now, enjoy your meal. Catch you later है त। Thank you, thank you doc.
दाइ, हस्, ओके दाइ।
That was Dr. Ranjit with me. It was a pleasure talking to him. See, I'm telling you, it is. I have a bad habit of touching my nose and eyes also. I have to get rid of this also. Please उहाँले भनेको कुराहरू फलो गरिदिनुहोस्। डक्टरहरूलाई त यस्तो छ भनेदेखिलाई हामी सामान्य व्यक्तिहरूलाई कस्तो हुन्छ होला त्यो सोचेर पनि तपाईँहरू please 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 do not waste your life.
And just stay safe, maintain your physical distancing, and look, life is एउटा उत्सव हो। जीवन रहे पो उत्सव रहन्छ, जीवन रहे पो काम रहन्छ, जीवन रहे पो सम्पत्तिहरू रहन्छ, जीवन रहे पो सबै कुरो रहन्छ। जीवन नै नरहे के रहन्छ? के पनि रहँदैन। With that note, until my next vlog, नमस्ते, जय चन्द्र सूर्य।